काठमाडौँ लगायत देशभरिका चाहिँ विभिन्न ठाउँमा ठुलो एउटा चाहिँ विद्रोहको चाहिँ सङ्घोष हुँदैछ। खास गरी अहिले पछिल्लो सरकारले सामाजिक सञ्जाललाई बन्देज गर्ने, सामाजिक सञ्जाललाई चाहिँ बाटो यसलाई बन्द गरेर चाहिँ तस्करी तन्त्रका विरुद्ध, भ्रष्टाचार माफियाहरूको विरुद्ध उठिरहेका आवाजहरूलाई बन्द गर्ने षड्यन्त्रको रूपमा सामाजिक सञ्जाललाई चाहिँ प्रतिबन्ध लगाउने र यो देशलाई फेरि पनि एउटा चाहिँ लुटतन्त्रको चाहिँ शिखरमा पुर्याउने गरिकन खोक्रो बनाउने गरेर यो देशका शासकहरू अगाडि बढिसकेपछि अब चाहिँ सहनु हुन्न। हामीले तिरेको करको हिसाब किताब माग्नुपर्छ, हामीले चाहिँ यो देशमा चाहिँ बाँच्न पाउनुपर्छ, रोजगारी पाउनुपर्छ र हाम्रो कर लुटिएको छ, हाम्रो सपना लुटिएको छ, भविष्य लुटिएको छ भन्ने जुन नयाँ पुस्तालाई बोध भयो र त्यो बोध भइसकेपछि आज चाहिँ फिलिपिन्समा, आज इन्डोनेसियामा र विश्वका विभिन्न देशहरूमा चाहिँ नयाँ पुस्ता चाहिँ एग्रेसिभली आइरहेको छ र यसले चाहिँ नेपालको राजनीतिलाई नै एउटा झकझगाउने दिशामा अगाडि बढाउनेछ र यसले एउटा भोलिका दिनबाट नेपालले एउटा चाहिँ नयाँ राजनीतिक चाहिँ मोडतर्फ उन्मुख हुनेछ र त्यो मोडतर्फ नै धकेल्न एउटा नयाँ राजनीतिक व्यवस्था खडा गर्न त्यो चाहिँ एउटा विद्रोहले चाहिँ एउटा सिनर्जीको रूप लिनेछ भन्ने मैले आशा लिएको छु र त्यसका लागि काठमाडौँभित्र रहनुभएका जति पनि यो देशमा तस्करी तन्त्र, भ्रष्टाचार र व्यथितिका विरुद्ध लड्नुपर्छ भन्ने जुन साहस बोक्नुभएका र सहितपूर्वक युवाहरूलाई म अगाडि आउन अपिल गर्न चाहन्छु। यो साथीहरूले गन्जा गोल बनायो त के हो यो?
अब रवि किरणजी, तपाईँ होइन एउटा राप्रपाको नेता पनि, तपाईँले आज जुन पत्रकार सम्मेलन गरेर आम युवाहरूलाई आह्वान गर्नुभएको छ होइन, यसलाई तपाईँ भोलिको आन्दोलनमा तपाईँ राप्रपाको आन्दोलन बनाउन चाहनु भएको कि जेनजी पुस्ताको आन्दोलन बनाउन चाहनु भएको प्रश्न रूपमा बताइदिनुहोस् त।
कसैले पनि भोलिको आन्दोलनलाई कुनै राजनीतिक दलको रङ दिने, कुनै चाहिँ पार्टीको नाम दिने, कुनै पार्टीका झन्डाहरू आउने र पार्टीको कार्यकर्ताको हैसियतमा भोलि कोही पनि आयो भने यो आन्दोलन विफल हुन्छ र यो हामी कसैले पनि गर्नुहुन्न। म एउटा
ए भोलि राप्रपाको आन्दोलन होइन, होइन, प्रश्न पारिदिनुहोस्।
नेपालको जेनजी पुस्ताको आन्दोलन हो, यो कुनै पार्टीको होइन। यो कुरामा चाहिँ सबैजना विश्वस्त हुनुपर्छ।
अहिले पछिल्लो समय जता पनि यो तपाईँलाई आजै पनि पर्न सक्छ होइन, कतिपय मिडिया साथीहरूले अब राप्रपाको आन्दोलन हो, अरू जेनजी पुस्ताको होइन भन्ने किसिमको प्रभाव पनि पार्न सक्छन्। तपाईँ एक केन्द्रीय सदस्य राप्रपाको होइन, यसलाई कुन रूपमा कसरी लिन सक्नुहुन्छ बताइदिनु।
हेर्नुहोस्, अब तपाईँले हेर्नुहोस्, अब यो जेनजी पुस्ताले गरेको आन्दोलन विद्रोहले यो राष्ट्रलाई चाहिँ निकास दिन सकेन, यो राष्ट्रलाई सङ्कटमोचन गर्न सकेन भने अब योभन्दा तलतिर चाहिँ पुस्ता छैन र यो पुस्ताको सबैभन्दा ठुलो सामर्थ्य रहेको, पछिल्लो चाहिँ विज्ञान प्रविधिलाई नजिकबाट निहालेको र सबैभन्दा चाहिँ गहिराइमा गएर पछिल्ला आविष्कारहरूलाई आफ्नो जीवनमा अनुसरण गरेको र विश्वभरिको चाहिँ नलेजलाई, विश्वभरिका चाहिँ सरकारहरू कसरी चलेका छन्, विकसित राष्ट्रका शासकहरूले कसरी त्यो देशमा चाहिँ त्यो देशका जनतालाई सुविधा, रोजगारी, न्याय दिइरहेका छन् भन्ने कुरा बुझेको सचेततापूर्वक त्यो चेतवाला युवाले गरेको विद्रोह सफल भएन भने यो राष्ट्रमा त्यसपछि चाहिँ एउटा अन्धकारतर्फ हामी उन्मुख हुनेछौँ र त्यसलाई गिजोल्नको लागि त्यसलाई विभिन्न राजनीतिक रङ दिएर अथवा कुनै पनि षड्यन्त्र गरेर यसलाई विफलतातर्फ दिनुहुन्न। यसको दुष्प्रचारमा नलाग्न म अपिल गर्छु।
अब तपाईँ आफै पनि राप्रपाको केन्द्रीय सदस्य भोलि के को हैसियतले जाँदै हुनुहुन्छ?
म नेपाली
राप्रपाको केन्द्रीय सदस्यको हैसियतमा आन्दोलनमा जाँदै हुनुहुन्छ कि या जेनजी पुस्ताको एक युवाको हैसियतले जाँदै हुनुहुन्छ? प्रश्न बताइदिनुहोस्।
जेनजी पुस्ताको म सदस्य हुँ। जेनजी पुस्ताले गरेको आन्दोलन भनेको मेरो पुस्ताको आन्दोलन हो र यो त्यही पुस्ताको रूपमा यो आन्दोलनमा सहभागी हुन्छु र यसलाई उचाइमा निष्कर्षमा पुर्याउन मेरो सम्पूर्ण मस्तिष्क, सम्पूर्ण ध्यान यसैमा केन्द्रित छ।
राजनीतिक रङ रोगन कसैले नदिँदा हुन्छ?
भोलि राजनीतिक रङ त्यहाँ कुनै पार्टीको झन्डा, कुनै चाहिँ पार्टीको राजनीतिक कुरा गर्न थाल्यो भने भोलि त्यही चाहिँ जेनजी पुस्ताका मान्छेले उनीहरूलाई अट्याक गर्ने सम्भावना हुन्छ। यसबाट म सचेत हुन आग्रह गर्छु।
अब आम नेपाली युवाहरूलाई तपाईँले आज पत्रकार सम्मेलन गर्नुभएको छ होइन, के म्यासेज दिन खोज्नु भएको हो आम युवाहरूलाई बताइदिनुहोस् त।
म आम युवाहरूलाई के भन्न चाहन्छु भने, जस्तो कुनै पनि देशमा यो देश आज चाहिँ एउटा चाहिँ तपाईँ युवाहरूलाई थाहा होला, रेलवे स्टेसनमा एउटा स्टेसन भन्ने गरिन्छ, अर्को जङ्सन भन्ने गरिन्छ। स्टेसन भनेको मान्छे रोक्ने र ओह्राल्ने र त्यही दिशामा जाने, तर हामी जङ्सनमा छौँ। यो देशको राजनीति, यो देशको युवा पुस्ताको भविष्य त्यो जङ्सनमा छ। हामी यही अन्धकारतर्फ डिपार्चर गर्छौँ कि एउटा चाहिँ अँध्यारोतर्फ जान्छौँ कि अब यहाँबाट चाहिँ बल्झिएर उज्यालो यात्रा तय गर्छौँ, यो राष्ट्र एउटा विश्वको उन्नत राष्ट्रको रूपमा उभिन सक्छ भन्ने होप दिन सक्छौँ। नेपाली युवा पुस्ताहरूले त्यो सामर्थ्य राख्छन्, यो देशको तस्करी तन्त्रलाई विस्थापित गर्न सक्छन्। यो देशमा चलिरहेको चाहिँ नेपालको जुन अहिले शासन सत्तामा बसिरहेका मानिसहरूले यो देशलाई गरेको लुटपाट, हाम्रो करलाई लुटिएको छ, उनीहरूले आफ्ना चाहिँ यो सन्तानहरूलाई चाहिँ विलासिता जीवन दिएर यो देशका चाहिँ गरिब जनतालाई प्रताडित गरिरहेका छन्। खाडी भारतका गल्लीहरूमा रोजगारीको लागि चाहिँ त्यहाँ चाहिँ टहलिन, त्यहाँ चाहिँ त्यो गल्लीमा चाहिँ हिँड्न विवश बनाएका छन्। त्यसका विरुद्ध उभिएर हामी सक्छौँ कि सक्दैनौँ भन्ने कुरा हो। त्यो हाम्रो पुस्ताले सक्नुपर्छ र त्यो सक्ने गरिकन भोलि हामी विद्रोहलाई सफल बनाउनुपर्छ भन्नको लागि म यहाँ उपस्थित भएँ।
आज यहाँ विशेष पत्रकार सम्मेलन गर्न हाम्रो रवि किरणजी आउनु भएको छ। जुन पछिल्लो समय जेनजी पुस्ताले अब जुन किसिमको लिडरहरूका छोराछोरी आलिसान महल र आम जनताहरू जुन गरिबीको रेखामुनि अहिले पनि बसिराख्नुपर्ने अवस्थाको भण्डाफोर गर्दै जुन अहिले सामाजिक सञ्जाल टिकटक लगायतका सामाजिक सञ्जालमा जुन भण्डाफोड अभियान चलाएका छन्, यही भण्डाफोड अभियान मार्फत भोलि फेरि आम युवाहरूले सडकमा जाने तयारी गर्नुभएको छ। यो तयारीको विषयमा ती युवाहरूमध्येका एकजना युवा जो आफैमा पनि युवा हुनुहुन्छ, जसले समर्थन गर्नलाई त्यो भोलिको आन्दोलन सफल पार्नलाई उहाँले पत्रकार सम्मेलन राख्नु भएको छ। रविजी, केही कुरा बताइदिनुहोस् तपाईँको।
नमस्कार सबैजनालाई, उपस्थित सम्पूर्ण पत्रकार मित्रहरू र यो मार्फत चाहिँ देशभित्र र बाहिर हेर्नुभएका सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरू, आज देश एउटा चाहिँ इतिहासको एउटा सङ्गीन घडीमा उभिएको छ। जुन प्रकारले पछिल्लो 3 दशक यता नेपालमा चाहिँ शासन सत्तामा बसेका मानिसहरूले यो देश चाहिँ एउटा भ्रष्टहरूको देशमा चाहिँ कहलिएको छ। आज नेपाली जनता गरिबी, बेरोजगारी र परनिर्भरताको चपेटामा पिल्सिरहेका छन् र यस्तो अवस्थामा अहिले सामाजिक सञ्जाल टिकटकमा चाहिँ नयाँ जेनजी पुस्ताले नेपो बेबिजको नामबाट जुन राजनीतिक जागरण अगाडि बढाएको छ, जुन उहाँहरूले चाहिँ आज चाहिँ यो देशमा चाहिँ पछिल्लो 3 दशक यता मन्त्री प्रधानमन्त्रीदेखि उच्च पदस्थ कर्मचारीहरूको सन्तानको चाहिँ जीवनशैली र आज जाजरकोटका, रौतहटका, पाँचथरका एउटा किसान गरेर खेती किसानी गरेर चाहिँ जीवन यापन गरिरहेका उहाँका सन्तानको चाहिँ अवस्था एउटा आकाश पतालको फरक हुने परिस्थिति भइसकेपछि त्यो किन भयो, हामीले तिरेको कर किन लुटियो, किन चाहिँ नेताहरूले आफ्नो सन्तानको भोगविलासमा खर्च गरे, किन यो देशको राज्यकोष दोहन भयो भन्ने हिसाबले जुन यो नयाँ पुस्ता चाहिँ एकदम सचेततापूर्वक अगाडि आइसकेपछि भोलि चाहिँ भाद्र 23 गते
अब सामाजिक सञ्जाल प्रतिबन्ध जुन सरकारले लगाएको छ, यसको विषयमा जेनजी पुस्ताको तपाईँहरू युवाहरूको धारणा के हो, प्रश्न बताइदिनुहोस्।
21औं शताब्दीमा अहिले जुन चाहिँ हामीले नेपाललाई विश्वले चिनेको छ, सामाजिक सञ्जाल मार्फत चाहिँ लाखौँ युवाहरू चाहिँ स्वरोजगार बनिरहनु भएको छ। स्टार्टअपदेखि नयाँ उद्यमहरू सामाजिक सञ्जाल मार्फत प्रवर्धन भइरहेको छ। नेपाल भन्ने देशका विभिन्न भूभागहरू आज विश्वमा चिनिएका छन्। त्यो टुरिज्मलाई चाहिँ नेपाली युवाहरूले चाहिँ प्रवर्धन गरेको छ। यो सामाजिक सञ्जाल मार्फत आफ्नो क्षमता, आफ्नो क्रिएटिभिटी प्रस्फुटन गरेर उनीहरू आफ्नो ज्यान पालिरहेको छ, आफ्नो परिवारलाई पालिरहेको छ र यसलाई बन्द गर्ने कुरा यो देशका युवाहरूमाथिको प्रहार हो। यो देशका युवाहरूमाथिको भविष्यमाथि गरिएको कुठाराघात मात्र नभएर यो देशमा प्रजातन्त्रको अपहरण हुँदैछ भन्ने यो सङ्केत हो। यसका विरुद्ध उभिनुपर्छ।
हस्, thank you so much, नमस्कार।
धन्यवाद। भयो।